सो इन्द्र जात्रालाई चाहिँ यही यहाँ पनि भन्छौँ, अनि कतिपयले चाहिँ इन्द्र जात्रा अनि यही यहाँ are different पनि भन्छ। हुन पनि इन्द्र जात्रा अथवा इन्द्र जात्रा वर्ड is धेरै कमन होइन मान्छेहरूलाई भन्नलाई, तर मैले मेरो अजीलाई कहिले पनि इन्द्र जात्रा भनेको सुने, एरिया भन्छ, अझ यही यहाँ हो अनि एरिया भन्छ कि भन्नुहुन्थ्यो कि मेरो अजी, मेरो माले चाहिँ, यमाले चाहिँ। अनि तर यो यसको स्टोरी चाहिँ त्यसमा अब धेरैवटा स्टोरी छ कि यति धेरै लेयर छ कि इन्द्र जात्रामा। तर तपाईँले सोध्नुभएको इन्द्रकै स्टोरी एउटा चाहिँ वान अफ the stories भन्छु है म, किनभने तपाईँ हरेक टोलमा जानुभयो भने ओरल ट्रेडिसनको अथवा ओरल स्टोरिजहरूको विशेषता भनौँ या ब्युटी भन्ने नै त्यो हो कि मैले तपाईँलाई अब म भन्दा जाँदैछु नि त्यो स्टोरी, तपाईँले अर्कोलाई भन्यो भने you'll miss something, you'll add अब समथिङ के त्यो एक्ज्याक्टली हुन्छ होइन।
हो हो, ए ओके। तर त्यही कन्टेक्स्टको डिफ्रेन्ट स्टोरिज।
अब इभन मैले अघि तपाईँलाई भनेँ नि, ऊ त्यो बुक भनेको चाहिँ भक्तपुरको यहाँको स्टोरी हो होइन, that is quite different from यो काठमाडौँको यहाँको स्टोरी।
हो हो।
सो इन्द्र जात्राको स्टोरी चाहिँ सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ काठमाडौँको अझ यहीँको स्टोरी टेलरहरू भन्नुपर्दाखेरि चाहिँ काठमाडौँ त्यो मरु सतहबाट तल, मरुहिटीबाट पनि तल भौकेब वान अफ the स्टोरिजमा चाहिँ भौकेबमा चाहिँ इन्द्रको आमालाई चाहिँ वसुन्धरा ड्ययो धलदन्यु त्यो पूजाको लागि चाहिँ पर्टिकुलर जुन फ्लावर, अब त्यसमा पनि
तपाईँले नेवारीमा जे भन्नु त्यसलाई नेपालीमा पनि अलिकति ट्रान्सलेट गरिदिनु, के भन्नुभएको?
वसुन्धरा डेटीको धलदन्यु भनेर त्यो जुन धलदन्युलाई नेपालीमा के भन्छ भनेर चाहिँ थाहा भएन, जस व्रत
अह अह।
वसुन्धरा डेटीको व्रत बस्नको लागि चाहिँ इन्द्रको आमालाई चाहिँ पर्टिकुलर फ्लावर चाहिन्छ। अब त्यो फ्लावर पनि
प्रतीकले ट्रान्सलेसन खोजिरहेको रहेछ त्यहाँ,
that is व्रत बस्ने, ओके।
के के गीत सिताइदिएर म्युजिक भिडियोभित्र। अनि
सो या त्यो व्रत बस्नको लागि चाहिँ पर्टिकुलर फ्लावर, अब त्यो फ्लावरमा पनि डिफ्रेन्ट एक्सपर्ट्सहरूले चाहिँ डिफ्रेन्ट फ्लावरको नाम लिनुहुन्छ, कसैले पारिजात फ्लावर भन्नुहुन्छ, कसैले के फ्लावर भन्नुहुन्छ, तर त्यो particular whatever the flower is, त्यो फ्लावर चाहिँ माथि स्वर्गलोकमा नपाउने, यहीँ मर्त्यमण्डलमा पाउने भएको भएर चाहिँ इन्द्रलाई चाहिँ गएर गेट that flower भने फ्लावर फर मी, मलाई यो व्रत बस्नको लागि चाहिँ चाहियो भनेर पठाउँदाखेरि चाहिँ अब काठमाडौँ पहिला त्यो बेलामा चाहिँ अहिलेको जस्तो बस्ती बाक्लो थिएन, अनि हामीले यो किलागह भन्ने जहाँ पुलुकिसी निस्किन्छ, पुलुकिसीको डान्स जहाँ स्टार्ट हुन्छ, किलागहमा चाहिँ इन्द्र भगवान्ले चाहिँ आफ्नो वाहन हात्तीलाई पार्क गरेर राखेर, त्यो चाहिँ किसीगह पनि भन्छ कि त्यहाँ चाहिँ पहिला डिफ्रेन्ट कलर्सको डिफ्रेन्ट टाइप अफ एलिफेन्ट्सहरू पाउँथ्यो अरे कि त्यहाँ।
ओके।
सो त्यहीँ छोडेर चाहिँ ओके you rest here, म चाहिँ फ्लावर लिएर आउँछु भनेर चाहिँ यता मरुतिर, मरुबाट पनि तल, मरुहिटीबाट तल भौकेब त्यो ठाउँमा चाहिँ गएर चाहिँ त्यो फ्लावर चाहिँ अब इन्द्र त स्वर्गको राजा, he didn't know, कसैलाई सोध्नुपर्छ, कसैको बारीमा गएर फुल टिप्न, त फुल टिप्दाखेरि चाहिँ त्यहाँको ज्यापु समुदायको जसको त्यो खेत हो, बारी हो नि, उसले चाहिँ समातेर चोर भनेर चाहिँ लगेर चाहिँ अब ठुइटा जात्रा याऊ भनेर लगेर चाहिँ चौबाटोमा लगेर यसरी हात बाँधेर चाहिँ डिस्प्लेमा राखिदिएको हुन्छ कि they don't know, they are no idea that it was Indra होइन। अनि बाँधेर राख्दाखेरि चाहिँ अनि अब आमाले त कुरिराख्यो आफ्नो छोरा आएन, अनि यता ऐरावत हात्तीले पनि इन्द्र अब वाहनले पनि अब आएन भनेर खोजिराख्यो। सो इन्द्रको वाहन पनि इन्द्रलाई खोज्दै यताउता यताउता दौडिराख्यो होइन, सेतो हात्ती पनि। अनि यता इन्द्रको आमाले पनि छोरा आएन भनेर हेर्न आउँदाखेरि त जात्रा गरिरहेको रहेछ आफ्नो छोरालाई होइन। जात्रा भनेको एउटा भनेको फेस्टिभल हो, अर्को भनेको जात्रा या भनेको बेइज्जत गर्ने पनि हो नि त। अनि बेइज्जत कहाँ गर्छ भन्दाखेरि चौबाटोमा गर्छ नि त,
हो हो, बेइज्जत गर्नु, दुःख दिनु पनि एउटा हिसाबले भनिन्छ हो।
जात्रा या भनेर भन्छ होइन। अनि त्यही त्यो काष्ठमण्डपको त्यो जुन अघिको शिला सतह र मरु सतहको बिचको जङ्सनमै चाहिँ नै यसरी राखिदिन्छ होइन। अनि इन्द्रको आमा आउँदाखेरि त then people realize okay oh we didn't know, तर चोरेको त हो नि त अर्काको बारीमा, जोसुकै भए पनि you have to ask permission before plucking flower, even फ्लावरै भए पनि इन्द्रै भए पनि भनेर चाहिँ त्यस्तो गर्छ। अनि आमाले आएर चाहिँ होइन यो मेरो छोराबाट चाहिँ भुल भयो, फ्लावर मैले लिन पठाएको हो, उसले चाहिँ नसोधिकन लियो, अब प्लिज छोडिदेऊ भनेर भन्दाखेरि चाहिँ पिपल are very smart. के भयो के सोच्यो भन्दाखेरि इन्द्र त स्वर्गको राजा होइन, पानी उसको कन्ट्रोलमा हुन्छ, अनि मान्छेहरू मरिसकेपछि जाने पनि स्वर्गलोक भन्छ। सो अब ठ्याक्क मनसुन सकेको टाइम थियो, त्यो धान पाक्नको लागि चाहिँ एउटा पर्टिकुलर माहौल चाहिने हुन्छ, हुस्सु र त्यो शीत चाहिने हुन्छ। सो दागी, अनि त्यही दागी यो प्रोसेसनको दागीको दागी चाहिँ इन्द्रको आमा भनेर भनिन्छ। अनि सो म हुसु र कुहिरो दिन्छु, मेरो छोरालाई चाहिँ उ गरिदेऊ भनेर भन्दाखेरि चाहिँ ओके फाइन, then हुसु र कुहिरो दिने भए भनेर छोरालाई लिएर जान्छ। अनि लिएर जाने बेलामा चाहिँ मान्छेहरू चाहिँ कति स्मार्ट भन्दाखेरि अब जाने त स्वर्ग हो नि त, if you follow her will also be able to meet our deceased ones भनेर चाहिँ हामीलाई पनि लैजाऊ भनेर भन्छ कि। अनि दागी इन्द्रको आमाले चाहिँ नो भन्न सकेन because they have to go, so okay let's go, मेरो पछि पछि आऊ भनेर भन्दाखेरि चाहिँ अनि मान्छेहरू चाहिँ अझै कति स्मार्ट भनेर भन्दा त्यो बाटो थाहा पाउनुको लागि चाहिँ उनीहरूले चाहिँ त्यो ग्रेन्सहरू अहिले पनि गर्छ कि त्यो होला त्यो स्प्रेड गर्दै दागीको पछि पछि चाहिँ त्यो प्रोसेसनै लाग्छ कि।
ए ओके।
अनि इन्द्रदह भनेर त्यो इन्द्रदह यङ्की दह भनेर भन्छ होइन, इन्द्रदहमा पुगेपछि चाहिँ ओके यहाँबाट चाहिँ हामी माथि जान्छौँ स्वर्गमा, तर बिफोर you go to स्वर्ग एकचोटि क्लिन अप गर्नुपर्छ, तिमीहरू नुहाउन त भनेर भन्छ। अनि while people are busy taking bath they both leave भनेर भन्छ कि। अनि त्यही डेपिक्सन चाहिँ यो इन्द्रजात्राको रथयात्राको फर्स्ट डे चाहिँ नि यो रथ यान्याउ भनेको चाहिँ त्यो जात्रा, त्यो दिनको जात्रा, त्यो जुन रथ जुन तल्लो थने र कोने भनेर छ काठमाडौँको कोर सेटलमेन्टको अप्पर सिटी र लोवर सिटी। लोवर सिटीमा त्यो च्यारियट प्रोसेसन सकिसकेपछि जहाँबाट सुरु भएको कुमारी घरको अगाडि रथयात्रा सकिसकेपछि गुर्जुको पल्टनले जुन त्यो ओके सक्यो भनेर त्यो तोप पड्काउँछ नि, त्यसपछि चाहिँ यो दागीको यात्रा सुरु हुन्छ कि। दागी बाउ म त दुइटै, तर हामी दागीको इन्द्रको कुरा, इन्द्र जात्राको इन्द्रको कुरा गरेर भएर चाहिँ दागीको यात्रा सुरु हुँदाखेरि चाहिँ त्यही त्यो रथको यात्राकै प्रोसेस, त्यही पाथलाई फलो गर्दै त्यसको एन्ड चाहिँ उता यङ्की दहमा गएर नुहाएर सकाउनुपर्छ भन्छ कि। अनि त्यसमा अहिले पनि त्यो दागी बन्ने मान्छे अगाडि अगाडि हिँड्छ, अनि त्यसको पछि पछि चाहिँ जो त्यो वर्षभरि जुन यो नेवार कम्युनिटीमा जसैको पनि कोही दिवङ्गत हुनुभएछ भने उहाँहरू चाहिँ त्यो प्रोसेसमा भाग लिनुपर्छ कि। अनि त्यसरी नै त्यो ग्रेन त्यो गर्दै चाहिँ उहाँहरू फलो गरेर जानुहुन्छ। अनि
यो म्यापको पनि हो, म्यापको चाहिँ के हो?
यो म्याप, अनि त्यही मैले चाहिँ त्यही यो map how did it come into play भनेर भन्दाखेरि चाहिँ म आफै पनि यहीँको बासिन्दा भएर Indra Jatra one of the favourite festivals होइन, जो पनि काठमाडौँवासीको त्यही होला, जसरी पाटनको बुङ्गदेवाको जात्रा भने जस्तै काठमाडौँहरूको चाहिँ इन्द्र जात्रा मेन हो नि त, मेजर हो। अनि जहिले अब अरू कुरा रथयात्रा चाहिँ अब यो दिनमा हुन्छ भनेर फिक्स हुन्थ्यो, तर यो अरू अरू कुरा यति धेरै कुराहरू छ कि यो
एकचोटि सट्ट क्यामेरामा देखायो भने त के हो प्रतीक, एकचोटि ठ्याक्क ट्र्याक गरौँ न म्याप, होइन? ल पर्फेक्ट।
सो यसमा चाहिँ धेरैवटा एलिमेन्ट्सहरू छ कि। अब रथ यात्रा एउटा इन्ट्रेस्टिङ कुरा भयो, अनि यसी उठाउने त्यो जुन डिफ्रेन्ट ठाउँमा गरिन्छ, टेबाहामा अनि यहाँ दरबार स्क्वायरमा गरिन्छ। यसी उठाइसकेपछि चाहिँ नि इन्द्र जात्रा सुरु भयो भनेर भन्छ। अनि डी प्याखँ छ, लाखे छ, पुलुकिसी छ, अनि माङ्काली प्याखँ छ होइन, डिफ्रेन्ट धेरै कुरा छ कि। सो which where अनि सौ भएको पनि छ, कुन कहाँ कुन टाइममा हुन्छ भनेर थाहै हुँदैन कि। गयो अनि ए त्यहाँ लाखेको बाजा, यो लाखेको बाजा हो यहाँ भइरहेछ भन्ने बाहेक। So out of my own curiosity I wanted to map out ए कुन कहाँ कुन बेलामा हुन्छ हो, एक्ज्याक्टली 5:05 भनेर थाहा नहोस्, तर 5 बजेको अराउन्ड चाहिँ यहाँ हुन्छ है भनेर चाहिँ। सो
सो टाइम पनि फलो गर्छ
टाइम भनेर अब जुन पहिल्यैदेखि भइरहेको कुराहरू हुन्छ नि, जस्तै अब लाखे ननीबाट निस्केर फर्स्ट पूजा चाहिँ यहाँ लिने भनेर जुन पहिल्यैदेखि भइरहेको ट्रेडिसनली भइरहेको कुराहरूको त date and time and location सबै फिक्स हुन्छ नि त।
रफली?
अब जस्तै डी प्याखाको त एभ्री डे उनीहरूको उहाँहरूको चाहिँ लोकेसन पनि फिक्स हुन्छ, डबली पनि फिक्स छ कि। सो त्यस्तो कुराहरू त म्याप गर्न सकिन्छ नि त। सो भन्ने हिसाबमा चाहिँ I started mapping out यो अनलाइन यो माई म्याप्समा। अनि त्यसैबाट चाहिँ आउटकम चाहिँ अनि त्यसलाई चाहिँ पछि प्रिन्ट आउट फर्ममा चाहिँ we started यो पोस्टर जस्तो बनाएर चाहिँ we did it. यो चाहिँ मेरो र मेरो अहिले मेरो हस्बेन्ड उहाँले चाहिँ इलस्ट्रेसन्सहरू गर्नुभएको हो यो म्यापिङ चाहिँ। That's how it started. अनि यही अघि मैले तपाईँलाई देखाइरहेको चाहिँ यो उपाकु भनेको चाहिँ यो इन्द्र जात्रा चाहिँ एउटा फेस्टिभल त भयो होइन, तर one of the major death रिचुअल्सको पनि लागि पनि एकदम इम्पोर्टेन्ट फेस्टिभल हो कि यो।
एकदमै एकदमै हो
यो फर्स्ट डे अफ इन्द्र जात्रा जुन दिन यसी हनुमान ढोकामा र टेबाहामा यसी उठाइसकेपछि इन्द्र जात्रा चाहिँ अफिसियली स्टार्ट भयो भनेर भनिसकेपछि चाहिँ त्यो दिनको राति चाहिँ राति अथवा मिड डेतिर नै मान्छेहरूले जसो फेरि अगेन जसको घरमा चाहिँ कोही दिवङ्गत भएको छ उहाँहरूले चाहिँ यो एउटा परिक्रमा गर्नुहुन्छ कि, जसरी पाटनमा मतिया जस्तै, not exactly same but then त्यसरी नै कचिपाल्चा भनेको त्यो काँचो बत्ती, त्यो बेक नगरेको बल्ती त्यो पाल्चामा चाहिँ बत्ती राखेर चाहिँ ठाउँ ठाउँमा स्पेसिफिक रुट घुम्छ कि।
हो।
सो त्यो स्पेसिफिक रुट चाहिँ के रहेछ भनेर भन्दाखेरि चाहिँ एक्सपर्ट्सहरूले के भन्नुहुन्छ भने this is the boundary of पहिलाको कोर सेटलमेन्टको बाउन्ड्री, योभन्दा बाहिर चाहिँ आउटस्कर्ट्स भयो, फार्म भयो, आउटस्कर्ट्स भयो, बाहिर जाने बाटो भयो। सो यो बाउन्ड्रीले चाहिँ नि यो दिवङ्गतहरूलाई चाहिँ कोही त्यो वर्षभरि अब पार गरेर जानु नसकेको छ भने यही बत्तीलाई गाइडेन्स लिएर चाहिँ they will find their way भन्ने हिसाबमा चाहिँ डिनोट गर्छ भनेर वान अफ the स्टोरिजले भन्छ कि। So this is how Kathmandu पहिला core Kathmandu used to look like. अहिले हामी त स्प्रेड आउट भयौँ। सो तर यो बाउन्ड्री चाहिँ स्टिल एभ्री इयर मान्छेहरूले मार्क चाहिँ गर्छ कि अब हामी स्प्रेड आउट भइसकेको कति भइसक्यो, but still boundary still the same
actual काठमाडौँको बाउन्ड्री चाहिँ त्यही नै हो भनेर पहिलाको चाहिँ।
भनेर चाहिँ देखाउँछ कि यसले चाहिँ।